किन यति दूर भयो क्षितिजको किनार जस्तै, भन मेरो माया तिमीलाई किन यति सस्तो।
हामी दुईजना यसो कुदेर
ए तेरो मुखले जे भने त्यही हुन्छ, मलाई लु धर्मेन्द्र बनाइदे त।
म चौकीदार बनाइदिएँ नि त।
अन्त
अनि
तेरो मुखले चाहिँ के हो आमा, म धर्मेन्द्र म गबर सिंह भन्ने बित्तिकै तैँले भन्ने बित्तिकै म हुन्छु?
हामी काम भाइपाटी हो होइन, काम गरेको छैन हामीले। यो अब गीत गाउँदै खान्छ अब
तँ काम लाग्दैनस् कहिले पनि। यो भाइहरूले गाउँकोहरूलाई सोद्धा हुन्छ, सिधै हो, यो गाउँकोहरूलाई सोद्धा हुन्छ सबैलाई।
होइन। हजुर म त कहाँ काम लाग्नु होइन, अब यो पनि कहाँ काम लाग्ने हो र? काम भनेको कामै हो। यसले पनि काम गरेको छैन, मैले पनि काम गरेको छैन। जेमारस परिहाल्नुभयो अनि म चाहिँ
है
चौकीदार परेँ। अनि सँगै भेट्दाखेरि अब यसरी बोल्दाखेरि अब बोल्नु त पाइयो नि। मर्ने बेलामा ठाउँमै आउँदा अब सबै आउँदा रमाइलो हुन्छ, अब गीत गाउनु पाउँदा। उहाँ अब मरेको छैन, म पनि मरेको छुइनँ, जस्तै पो।
मरेको भए त यहाँ हुन्थ्यो हामी अन्त। सर र हौ ट्र्याक्टरमै चढ्न पाऊ भाग्य भए, औ ब्रेकफास्टमै रक्सी पिउन पाऊ। घर त खजुरेको हौ यहाँ होइन पहाडको, याद आउँछ हौ छिप्पेको भाती झारको।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकबिन स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल अनि म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ र यति बेला म धरानको यो हरियाली वनमा छु र आजको यो कुराकानीमा चाहिँ हामीसँग हाईजिङ सुनिल अनि उहाँको साथी मित्र लिम्बू हुनुहुन्छ।
मित्र लिम्बू,
आउनुहोस्, उहाँहरू दुवैजनालाई स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
सेवा नमस्ते, सेवा र एन्ड सेवा र हजुर म पनि अब हजुरहरूसँग भेट भयो, अब
धन्यवाद धन्यवाद, एकदम खुसी लाग्यो होइन।
सबैलाई भेट्दाखेरि अनौठो पनि लाग्यो, भन्नु मिलेन, सबै भेट हुँदा रमाइलो लाग्यो। अब कस्तो उहाँलाई पनि भेट्दा पनि अब हाईजिङ सुनिल भन्दा पनि उहाँलाई भेट्दा पनि रमाइलो हुन्छ। अब जस्तै अब उहाँ गीत गाउनुहुन्छ, म नाच्नुहुन्छ, त्यस्तै हो।
ठिक छ
अब मेरो भाइपाटीहरू अब भेट भयो, उहिले उहिलेको अब सबै भेला भयो, सबै आजको दिनमा अब सबै भेला भयो, रमाइलो हुँदो रहेछ।
यसलाई मैले भर्खर स्कुल पढाउँदैछु, साढे क्लास पुग्दैछ।
हजुर।
यो मेरो भाइ हो, साथी पनि हो, अब के गर्नु होइन।
अब हाईजिङ दाई, हामी काठमाडौँ गएर गीत रेकर्ड पछाडि आज भेट हुँदैछ, के के भयो त दाई काठमाडौँबाट आएर के कसरी तपाईँको यो दैनिकी बितिरहेछ बताइदिनुहोस् न।
अब भाइहरूको आशीर्वादले होइन आजसम्म एकदमै सुखी छु, सन्तोष छु। सिधै हो, भोलि पनि पर्सि पनि सधैँभरिलाई म सन्तोष हुन्छु। मलाई एकदम खुसी लागेको छ, त्यति हो।
अनि तपाईँ काठमाडौँ हुँदाखेरि त अब म ड्रिङ्क्स गर्दिनँ भनेर धेरै अन्तर्वार्ता दिनुभएको थियो, तपाईँको चाला त फेरि उही रहेछ नि त होइन?
होइन नि, त्यो चालामाला भन्ने त हुँदैन नि, तर जे होस् अब म त पहिला जस्तो खाँदिनँ। आजकल अब हाम्रो किशोर भाइहरू हुनुहुन्छ, हाम्रो उलाबारीको किशोर भाइ, भास्कर भाइहरू होइन, उहाँ हाम्रो सिनियर दाईहरू पनि हुनुहुन्छ, पूर्ण वाइबा दाईहरू, उहाँहरूले मलाई यस्तो सम्झाउनु भयो।
होइन
त्यति साह्रो त मेरो बाबुआमाले सम्झाएको पनि थिएन, तर मैले अब होइन अब लागेको बानी अब त्यही हो, अब बिस्तारै बिस्तारै मैले कन्ट्रोल गर्दैछु।
होइन
तर आजकल म पहिलादेखि खाँदिनँ। धन्न आजको दिन चाहिँ मैले खाइरहेको बेलामा ठिक्क हाम्रो भाइहरू आइपुग्नु भयो।
ए
धन्न म पनि आमामा कसरी मेरो अपराध छोपौँ भनेको छोप्नै सकिनँ।
अनि यता दाई चाहिँ तपाईँ चाहिँ के गर्नुहुन्छ नि
हजुर, म अहिले उहाँ अब राम्रै गर्नुहुन्छ, म पनि अब अलिकति अब यस्तै अब कोही बेला अब नाचिन्छ खाइन्छ, त्यति मात्रै हामी अब
बिहातिर बर्थडेतिर
मजाले अब त्यति अब बसिन्छ।
अहिले चाहिँ तपाईँहरू दुईजनाको दोस्ती जमेको हो?
हजुर हामी दुईजना मात्रै छौँ, अब सबै मरिसके। अब हामी अब राजपाल त अब मर्न आँटेको थियो अस्ति अब।
हाम्रो राजवीर भाइ है,
चिन्नुहुन्छ राजेश पाललाई?
अनि हाम्रो अब साथी भाइ
भाइहरू अब ठिकै छ, सबै ठिकै छ होइन, सुखी छौँ एकदम सन्तोषपनमा हामी।
तपाईँलाई उहाँको एकदमै मिल्ने साथी खजुरेको बारेमा थाहा छ?
खजुरे पनि साथी अब गइसके, अब ऊ अब अर्को खालको गएको रहेछ। अब के गर्नु हामीले जानिनँ, हामी त अब जाँड खाने मात्रै हो, अरू केही खाइँदैन त्यस्तो। अब हामी अब बढी खाइँदैन, अब अलिकति अब त्यस्तो होइन, ऊ त्यस्तै अब
ड्रगी छैन, ड्रग एडिक्ट होइन।
के गर्थे खजुरेले चाहिँ पहिले?
खाँदैन।
अम्बो तैँले देखिरहेको थिइनस् भन्दैन, अब के के देखेको थिइस् मैले भनेर हुन्छ?
त्यसले त थुप्रै खान्थ्यो अरे। अब के गर्नु, अब त्यस्तै अब साथी हो, अब गयो।
खजुरेको एक्सनहरू
अब
कस्तो हुन्थ्यो एक्सन भन् त?
गीत चाहिँ अब गीतमा अब कस्तो
होइन त्यो बाटो हुने होइन, चुप लागेर भन्। एक खजुरे विषयमा सोध्नु हुँदैछ हाम्रो भाइहरूले होइन।
होइन,
कस्तो हुन्थ्यो भनिदिनुहोस् न त। उहाँले अलिकति थर्काउनु हुँदो रहेछ है तपाईँलाई।
सारा दर्शक
हजुर होइन।
अबै खजुरे भनेपछि थर्र काम थियो।
अब जस्तै खजुरे भनेको खजुरे नै अब कस्तो खालको मान्छे, अब डरलाग्दो मान्छे, अब सबै अब खजुरे खजुरे नै खजुरे नै भन्नु नाम, अब नाम चाहिँ के अरे?
अनिल सिंह ओरिजिनल नाम
कहाँ छ अनि यहाँ खजुरेको यो अब यतै छ खजुरेको पनि यो
होइन, ऊ ओह्रालो होइन, पारी
होइन,
राखेको?
उता ल
खजुरेले चाहिँ चतरा लगेको नि त,
ए
उता
चतरामा लगेको। भोलिपल्ट त गोहीहरू पनि खजुरे मासुको सुप खाएर त सब गोहीहरू किनार किनारहरू आम्मा उतार्नु पऱ्यो, खर खर चास लागेर क्या सुतेको थियो भनेर अब सबै साथीहरूले अब त्यो हँसी मजाक गरेको हो त्यो होइन। त्यस्तो
हानाहान पनि हुन्थ्यो तपाईँहरूको?
होइन, हाम्रो हुँदैन थियो उहाँ, अब त्यस्तो हाम्रो हुँदैन थियो।
त्यस्तो चाहिँ हुँदैन। अब मैले जे भने
बेलुका भएपछि अब खान्थे पिन्थे रमाइलो, खान्थे पिन्थे गफ गफ
अब जहाँ पूजाआजा जहाँ अब के के कार्यहरू हुन्छ नि अब होइन, त्यस्तो ठाउँमा चाहिँ हामी गयौँ भने एकदम त्यहाँको स्थानीयवासीहरूले होइन, घरको परिवारहरूले अब एकदम रुचाउँथ्यो हामीलाई, एकदम त्यही हामीलाई खुसी लाग्थ्यो क्या।
रमाइलो भनेको अब त्यस्तै हो।
हामीले रमाइलो गर्दैथ्यौँ
के के कुरा याद छ तपाईँलाई चाहिँ?
मलाई अब हामी दुईजना अब यसरी बोलिन्छ बसिन्छ, हजुरहरू आउनुभयो यसरी सोध्नुहुन्छ होइन, होइन रमाइलो हाम्रो यस्तै त हो।
जे होस् जिन्दगी रमाइलो छ है। बिहान उठेदेखि तपाईँहरू दुईजना सँगै अहिले चाहिँ अलिक हानाहान नै पर्न खोज्दो रहेछ नि तपाईँहरूको त है।
हजुर भेट हुन्छ हाम्रो। होइन त्यो
अलिक दाइ सुनिल दाइले हेप्नुहुन्छ हो यता दाइलाई?
होइन। यसको बुद्धि र व्यवहारलाई चाहिँ हेपेको क्या मैले, यसलाई त हेपेको होइन नि फेरि। यो बोल्नु जान्दैन, अघि नै मैले भने त। अन्त अब भर्खर 2.5 क्लास पढाउँदैछु, अब यसलाई अझै क्लास पढाउँदै लानुपर्ने छ क्या। अब कुन चाहिँ बोर्डिङ स्कुल पढाउने भनेर सोचिरहेको छु, तर यसलाई चाहिँ अब उब्रेको बोर्डिङ स्कुल पढाउनु पर्ने छ अब।
हो पढाउनुहुन्छ दाइले?
होइन, पहिला पनि पढेको म, उहाँले पढाएकै हो। अब नाच्दाखेरि अब हाँसखेल अब सबै अब यताउता अब सबै हाम्रो अब उसमा अब गीत गाउने अब मान्छेहरू अलिकति ठुलो मान्छेहरू दुई।
दाइले त अब धेरै गीतहरू पनि गाउनुहुन्छ, यो रमाइलो कुराहरू पनि गर्नुहुन्छ।
हजुर
तपाईँलाई चाहिँ त्यस्तो जोक्सहरू आउँछ आउँदैन?
मलाई अब जोक्सहरू अब अलिकति जोक्सहरू आउँदैन मलाई त्यस्तो, अब म त्यो आउँदैन पनि।
ए हाईजिङ दाइको एउटा जोक्स कुनै जाओस् न त दाइ।
अब मेरो साथी खजुरेले एकपल्ट है एउटा हाँस किनेको थियो। त्यो हाँस किनेर ल्याएर सबै केटाहरूलाई अब भन्यो नि, अब सरसल्लाह त गर्न पर्यो नि। अब मैले हाँस लिएको छु किनेर, लु तैँले मरमसलाले, तैँले बुझले, तैँले चुला दाउरा यताउता डटपट गर, तैँले भाँडाकुँडा यताउता भन्यो कि त।
पर्यो नि।
यहाँ अब केटाहरू त केही गर्नु नसक्ने। त्यहाँबाट खजुरेले अब ठिक छ तिमीहरू नआइज है, खाने बेलामा नआइज भन्दैको कोही पनि आएन केटाहरू। खजुरे, म, पुचे कान्छा भन्ने एकजना मेरो साथी थियो होइन, उहाँ पनि अहिले यस संसारमा हुनुहुन्न है, मेरो साथी एकदम बेस्ट फ्रेन्डहरू है।
ठुलो मान्छे साथी, हाम्रो साथी।
त्यहाँबाट ऊ बेलुका पकाएर हामीले इन्जोय गऱ्यौँ। भोलिपल्ट केटाहरू अब आरिस गरेर नि उनीहरूले त खानु पाएन, हामीले ब्यान्ड गरिदिएपछि त अब चुपचाप ब्यान्डै हुन्छ, उनीहरूको बाटै खत्तम है।
त्यहाँबाट भोलिपल्ट ए खजुरे तैँले त आम्मामा सब खाइस् होला है, हाँस त मासु त मान्छेले खान्छ तर हाँसको थुतुना त खाँदैन नि मान्छेहरूले भन्दाखेरि खजुरेले अब साइडमा पुचे कान्छा साथी है, ए पुचे कान्छा देखाइदिए त थुतुना भन्दैको। त्यहाँदेखि पुचे कान्छाले उता हेर त भन्दै केटाहरूले यस्तो हेऱ्यो, आम्मा लुगा चेप्ने बनाइरहेछ हाँसको थुतुनाको क्या। त्यहाँदेखि केटाहरू अब चुपचाप है, फेरि अब केटाहरूले जित्नु पऱ्यो नि अब होइन, यसलाई चाहिँ कसरी ढाल्नु अब है बोलेर। आम्मा त्यहाँबाट ए खजुरे ठिक छ, हाँसको खुट्टा त मान्छेले खाँदैन, खाँदैन नि त हाँसको खुट्टा त मान्छेहरूले होइन। त्यसले पुचे कान्छा लिएर आइज त भनेर ढाड कनाउने बनाइरहेको रहेछ।
यो रियल हो?
रियल त हो।
हो दाइ,
सिधै सिधै कुरो
त्यहाँबाट फेरि अति भयो केटाहरूलाई, अनि ठिक छ आमा हाँसको आन्द्रा भुँडी त खाइस्, त्यो त मान्छेले खान्छ, तर त्यो हाँसको आन्द्रा भुँडीभित्रको गु त फेरि हुन्छ नि, त्यो पनि घिचिस् क्या भनेको कि ओभर रिस उठेर क्या केटाहरूले। ए हो, ए देखाइदिए त पुचे कान्छा भने कि उता हेर त भने कि पुचे कान्छाले, केटाहरूले ढाक कस्तो हेऱ्यो कि गमलामा गुलाबको फुल हाँसिरहेको क्या, मल भएन अन्त आम्मा अन्त अँ
सबै थोक है। ठिक छ, अब रमाइलो गर्ने हो यता होइन, रमाइलो भइरहेछ दाइ।
होइन होइन हजुर, होइन हजुरहरू सबै अब रमाइलो त हो नि होइन, जिन्दगी भनेको अब
अब हाईजिङ दाइले रेकर्ड भएको गीत, अब दाइको गीत चाँडै आउँदैछ होइन, हामीले राजधानी गएर रेकर्ड पनि गरिसकेका छौँ।
त्यति मात्रै अब। हजुर ए भन्दै हजुर भन्दै थिएँ
सर र ट्र्याक्टरमै चढ्न पाऊँ होइन, सुन्नुभएको छ तपाईँले? अब जहिले सुन्नुभएको होला नि।
हजुर। मैले होइन अस्ति आज मैले तपाईँ भाइहरूलाई मैले आज भेटेँ होइन, उहाँले अब गएको थियो होइन,
होइन कति भयो भन्नु हुँदैछ भाइहरूले, भन्दैन अब कति वर्षदेखि सुनेको।
परबाट आएको थियो, अब उता गएको थिएँ म यसो भन्दै हुनुहुन्थ्यो होइन, अहिले राम्रो हुँदै रहेछ।
ठिक छ, अब चाहिँ दाइले गाउने, तपाईँ नाच्ने हो?
अन्त
त्यो
ल ठिक छ, ल ल ल दाइले नाच्ने,
ल कमन अगाडि हे तेरिका
ल सर र।
ओके कमन।
ए दाइ
ल र ल ल ल ल ल ल ल ल ल र ल ल ल र ल ल ल र ल र ल र ल ल र सर र र हौ ट्र्याक्टरमै चढ्न पाऊ भाग्य भए, औ ब्रेकफास्टमै रक्सी पिउन पाऊ। घर त खजुरेको हौ यहाँ होइन पहाडको, याद आउँछ हौ छिप्पेको भाती झारको। छोरा भए खजुरे जस्तो पढ्न लेख्न आलु, छोरी भइन् सरस्वती तर भइन् चालु। हो हो, छोरा भए खजुरे जस्तो पढ्न लेख्न आलु, छोरी भइन् सरस्वती तर भइन् चालु। बल्ल बल्ल हौ मरेरै फाइनल दियो, त्यही पनि त हौ बुहारीलाई कम्पाट भो। कम्पाट पछि हौ दुई दिनमै चम्पाट भो। हरे साडी निलो पाडी हातमा फोल्डिङ छाता, तरुनीले भन्छ खजुरेलाई सातजनाको नाता। ड्याङ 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 ड्याङ। ओ हरे साडी निलो पाडी हातमा फोल्डिङ छाता, तरुनीले भन्छ खजुरेलाई सातजनाको नाता। बजार जाँदा हौ लाली र लिपस्टिक, घरमा आउँदा हौ खजुरेको फ्लाइङ किक। सर र हौ ट्र्याक्टरमै चढ्न पाऊ भाग्य भए, हौ ब्रेकफास्टमै रक्सी पिउन पाऊ।
गर्नुभयो, बस्नु यतापट्टि आउनु, यतापट्टि आउनु, यतापट्टि।
यस
खतरा नाच्नु हुँदो रहेछ त होइन, खतरा नाच्नु हुँदो रहेछ।
हजुर होइन उहाँले अब सिकाएको अब उहिले अब सिकाउनु।
यो डान्स त मैले सिकाएको होइन है,
ए म चाहिँ डान्सर मान्छे, उहाँ अब
यसले ढाँट्दैछ है दर्शकवृन्द। आम्मा, यो बोल्नु जान्दैन, अलिअलि पागल पागल छ जस्तो लाग्दैछ।
होइन।
यसलाई चाहिँ अब करेन्टको झट्का हानिदिनु पर्ने छ भरे गएर।
अन्त भानुभक्त अब एउटा मात्रै मान्छे रहेछ सिकाउने, अब उहाँहरूले अब सिकाएकै हो बसिरहेछ।
फाल्टु कुरा गर्ने होइन।
उहाँ अब मरेको छैन, म पनि मरेको छुइनँ। जस्तै अब
मरेको भए त यहाँ हुन्थ्यो हामी अन्त।
त्यो भानुभक्तमा यसरी बसिरहेछ, अब यत्तिकै बसिरहेछ। म नाचेको नाचेको गर्छ, हामी दुईजना मात्रै घुमेको घुमेर हानेको हानेको गर्छौँ। अरू भाइपट्टिहरू बसिराख्नु भएको छ।
रुन मन लाग्छ होला है दाइ?
हजुर, त्यस्तो त रमाइलो हुन्छ नि अब, किन सोल्टिनीहरू थियो।
दाइ त रुन आँट्नुभयो कि के हो?
अनि ए अब
ए रुन्छस् भने चस्मा फोकालेर रु है, आँसु देख्दैन फेरि।
कहिले प्रीतिको फुल गीत उहाँको एउटा छन् है।
गाइदिनु त तपाईँले।
होइन होइन, उहाँले गाउनुहुन्छ। उहाँ अब विदेशबाट आउनुभएको थियो त्यति बेला, म पनि अब परदेशबाट आएको थिएँ।
त्यो
पवित्र सुब्बाको गीत थियो। उहाँ अब गाउँका हो दिदीहरू, अब उसको अब आफ्नो मान्छे,
गर्लफ्रेन्ड।
ठुलो मान्छे
ठिक छ, अब अन्तिममा के भन्नुहुन्छ हाईजिङ दाइ?
अब खोइ अब चर्ती कलाहरू त यसले देखाइहाल्यो, यो पनि राम्रो होस्, यसलाई दुनियाँ संसारले देखोस् होइन, चिनोस् भनेर मैले झन् होइन भाइहरूलाई मैले यो राम्रो छ, यसको डान्स राम्रो छ भनेर झन् मैले झन् सोचपोच दिएको होइन।
होइन।
ठिक छ दाइ, ठिक छ। तपाईँले चाहिँ के भन्ने अब अन्तिममा?
मैले अब हजुरहरू सबै भेला भयो, अब राम्रो, अब यसरी त रमाइलो हुन्छ। अब म नाच्न पाऊँ, अब मर्ने बेलामा ठाउँमै आउँदा अब सबै आउँदा रमाइलो हुन्छ, अब गीत गाउनु पाउँदा पनि होइन।
मर्ने बेलामा सबै हाइजिङ दाइलाई
ए म त कहिले मर्दिनँ, मेरो मामा पर्छ यमराज, थाहा छ तँलाई? मेरो मामा पर्छ यमराज, बुझिस्?
होइन, मलाई यमराज यमराज त म थाहा छैन।
तँ चाहिँ मर्छस्।
त्यस्तै म पनि त्यो सबै अब ठाउँमा आउँदाखेरि अब
जस तपाईँले उहाँलाई पनि लिएर सँगै आउने आउँदाखेरि
अनि उहाँले बोलाउनु भएको थियो, अब हजुरहरूले बोलाउनु अब ठक्कै बेला हुँदा अब रमाइलोको कुरो हो यो। अब
तपाईँको चाहिँ यमराज चाहिँ मामा पर्नुहुन्छ?
अँ मेरो यमराज त मामा हो, खजुरे पनि भान्जा हो कि यमराजको। अहिले नर्कलोकमा खजुरे तँ जसरी चाहिँ मरेर गइस् भने कोर्रा हान्ने काम गर्दैछ खजुरेले नर्कलोकमा, बुझिस्?
होइन, उहाँ चाहिँ अब यमराज पऱ्यो कि हजुरले भनिहाल्नुभयो होइन, यो यमराज परिहाल्नुभयो।
खालास कोर्रा फेरि। यसको बेहोरा
अनि म चाहिँ
है,
चौकीदार परेँ। अनि सँगै भेट्दाखेरि अब यसरी बोल्दाखेरि अब बोल्न त पाइयो नि। अनि
जेसुकै बोल न, मुख भयो भन्दैन जेसुकै बोल।
मुखै
घरमा सुनको हात्ती छ पनि भन्दैन मुखाले।
यमराजले अब कहाँ पो राखेको जस्तो लाग्यो। यमराज त अब कता के
यसलाई तँलाई त अहिले मैले बित्थामा ल्याए जस्तो लाग्दैछ म त भाइ। तँलाई चाहिँ आमामा तँ काम लाग्दैनस् कहिले पनि। यो भाइहरूले गाउँकोहरूलाई सोद्धा हुन्छ, सिधै हो, यो गाउँकोहरूलाई सोद्धा हुन्छ सबैलाई।
होइन। हजुर, म त कहाँ काम लाग्नु होइन, अब यो पनि कहाँ काम लाग्ने हो र? काम भनेको कामै हो। यसले पनि काम गरेको छैन, मैले पनि काम गरेको छैन। हामी दुईजना यसो कुदेर
ए तेरो मुखले जे भने त्यही हुन्छ। मलाई लु धर्मेन्द्र बनाइदे त अन्त।
म चौकीदार बनाइदिएँ नि त। अनि
तेरो मुखले चाहिँ के हो आमा, म धर्मेन्द्र म गब्बर सिंह भन्ने बित्तिकै तैँले भन्ने बित्तिकै म हुन्छु।
हामी काम भाइपाटी हो होइन, काम गरेको छैन हामीले। यो अब गीत गाउँदै खान्छ, अब म नाच्दै खान्छु।
कस्तो छ यसको आमामा बेहोरा, के हो तेरो बेहोरा आमामा?
बेहोरा कस्तो बेहोरा? अनि बेहोरा भनेको
ए मुख त खोलेर बोल्न हौ, त्यो राम्रै आतङ्कवादी जस्तो थेत आबा न चापाको बन्दुक बिगरको आतङ्कवादी। त्यो मफलर खोल, राम्रै जाडो भएको छैन आमामा, त्यो बेकारमा ओपनली हुन ओपन।
काटेको जस्तो।
अन्त के को काटेको ओपन।
ल ठिक छ, अब अन्तिममा दाइको गीत सुन्ने अनि बिदा लिने। ल।
एउटा यो हाम्रो हङकङ ब्यान्डको पुरानो सेन्टिमेन्टल्स गीत।
आउनु।
कि।
किन यति दूर भयो क्षितिजको किनार जस्तै, भन मेरो माया तिमीलाई किन यति सस्तो, किन यति दूर भयो क्षितिजको किनार जस्तै, भन मेरो माया तिमीलाई किन यति सस्तो, किन यति दूर भयो। जुन तारा आकाशभरि अन्ध्यारो लाग्छ सारा, तिमी बिना यो शून्यतामा को छ र मेरो सहारा। जुन तारा आकाशभरि अन्ध्यारो लाग्छ सारा, तिमी बिना यो शून्यतामा को छ र मेरो सहारा, किन यति दूर भयो।
हुन्छ दाइ, हुन्छ दाइ, धन्यवाद दुवैजनालाई।
Thank you, धन्यवाद।